मेरो कलेजको यात्रा, स्टुडेन्टको यात्रा, मेरो नागरिक जीवनका केही अहिलेको यात्रा र 30 वर्षे राष्ट्र र नागरिकका लागि सेवामा समर्पित रहँदा अध्यक्ष कमरेडज्यूले विभिन्न भूमिकामा निर्वाह गर्नुभएको राष्ट्रप्रतिको, नागरिकप्रतिको सेवा र समर्पणको भावलाई मैले मूल रूपमा आत्मसात गरेर महामन्त्रको रूपमा त्यो मन्त्रलाई नै मैले आत्मसात गरेर आजको दिनमा मेरो अविस्मरणीय मेरो लाइफको एउटा अर्को पाटोमा म प्रवेश गरेको छु। म आज नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनको उच्च पदस्थ प्रहरी निरीक्षक हुँदै, उच्च पदस्थ कर्मचारी हुँदै, अफिसर हुँदै प्रहरी महानिरीक्षक जस्तो ओहदाबाट देशको सेवा गर्ने र उहाँकै वरद नेतृत्वमा राष्ट्रलाई उत्थान गर्ने, नागरिकको खुसी ल्याउने सम्पूर्ण गतिविधिहरूलाई, नचाहिने गतिविधिहरू, यिनीहरू आतङ्ककारी गतिविधिदेखि लिएर उच्छृङ्खल गतिविधिदेखि लिएर सामाजिक रूपमा सद्भाव कायम गर्ने जस्ता विभिन्न उल्लेखनीय कार्यहरूको एउटा सारथीको रूपमा आफूले उभ्याउन मैले आफूले जुन चेष्टा राखेको थिएँ, त्यसमा राम्रा काम बाहेक नराम्रा कामलाई कसै कहिल्यै प्रश्रय नगर्ने हाम्रा श्रद्धेय नेता आदरणीय अध्यक्ष कमरेडज्यूको शीतल छहारीमा पाउनेछु भन्ने विश्वासका साथ आज यो मञ्चमा मैले उद्घोष गर्दैछु।